हजुर,
तपाईँले यो चाहिँ कति बेला भेट्नुभयो? यो यस्तो बिहान भेट्नुभयो, फ्रिजमा राख्ने भन्दा अगाडि?
यो मैले आज बिहान मात्रै बिहान पुस्दाखेरि भेटेको। फ्रिजमा राख्नु अगाडि पुस्नु अथवा धुनुपर्छ नि त्यसलाई, किनकि सफा क्लियर हुन्छ होइन सिसा, त्यही भएर।
हजुर हजुर हजुर, उठ्दैन उठ्दैन। बिहान भेट्नुभयो, त्यसपछि सुरक्षित राख्नुभयो अनि खबर गर्नुभयो।
हजुर हजुर, खबर होइन, एपिएनको भाइ आएको थियो।
ए हजुर,
अनि एपिएनको भाइले चाहिँ अनि के भने मैले बोलाएँ मैले, अनि भाइ के हो चाहिँ के हुन्छ यो चाहिँ मैले यहाँ भेटेँ, म त फिर्ता दिन लाग्यो, अनि के हुन्छ भने पख्नुहोस् है म अफिसमा फोन गर्छु भन्नुभयो होइन।
ए हजुर हजुर।
नाम चाहिँ नल्याइदिनु होला अरूको फेरि।
हजुर हजुर, नाम लिँदैन।
दर्शकवृन्द, तपाईँ हामीले पिउने पेय पदार्थ कोक हेर्नुहोस् त। कोकभित्र महानगरपालिकाले यस्तो पदार्थ भेटेको छ जुन अखाद्य छ, देख्दै ढुसी हो अथवा अरू कुनै के पदार्थ हो। महानगरपालिकाको टिमले यसलाई भृकुटी मण्डपबाट नियन्त्रणमा लिएको छ, फेला पारेको छ, जफत गरेको छ र कम्पनी लगायत पसलेहरूसँग सोधपुछ गर्दैछ र कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछ।
अब पहिला कोकाकोला कम्पनी मान्छे आओस्, त्यसो भेरिफाई गर्छौँ हामी। यसको अल्टिमेटली जिम्मा त उहाँले लिने हो।
कारबाही
कारवाही त अब प्रोसेस अहिले हुन्छ नि।
इन्फर्म दिनुभएको, इन्फर्म दिएको चाहिँ केही फरक परेन भन्नुभयो, त्यही भएर मैले चाहिँ इन्फर्म दिएको हो कि।
अनि यो तपाईँको उठाएर ल्याएको मैले अहिले तपाईँको डिस्ट्रिब्युटरलाई पैसा फिर्ता गरिदिनु भनेको थिएँ, पैसा फिर्ता भयो?
हजुर, त्यो त छैन, भएन।
तपाईँसँग सम्पर्क आउनु भएको छैन?
आएर यसो हेलो गरेर जानुभयो,
हेलो गरेर भएन, यसको तपाईँको त्यसलाई रेस्पोन्स दिनु पऱ्यो नि उहाँले।
दिनुभएको छैन, दिनुहुन्छ होला कि।
हामी कम्पनीको मान्छेलाई बोलाएको छौँ, तपाईँको केही छैन, यो चाहिँ किनकि तपाईँ कहाँबाट ल्याएको हो भन्ने हामीले चाहिँ यो त ऊ हुन्छ नि त, त्यस कारणले बोलाएको, तपाईँलाई केही छैन है।
हजुर हजुर हजुर,
ठिक छ भनेको बिहान तपाईँले आफैले थाहा पाउनु भएको यो यस्तो छ भनेर?
आफैले थाहा भएको। पुसेर राख्नुपर्ने क्रममा चाहिँ जसरी निकाल्नु पऱ्यो नि त। अब पहिला ल्याएको पहिला पहिला हाल्नु पऱ्यो, पछि ल्याएको पछि हाल्नु पऱ्यो होइन। हप्तामा 2 दिन आउँछ, हप्तामा 2 दिन आउने भएपछि 2 दिन 3 दिन त 4 दिन त ग्याप हुन्छ।
यो आजै आएको, यो
यो आज होइन, यो 14 दिन अगाडि, 10-12 दिन अगाडि हो आएको।
आएको थियो।
मैले त्यो हाल्दाखेरि चाहिँ अनि हिजो आएको चाहिँ मैले हालेँ अनि बल्ल फ्रिजमा त्यसरी हालेँ।
अनि यो देखिसकेपछि तपाईँले आफैले मिडिया बोलाउनु भयो कि अथवा
एपी1को भाइलाई बोलाएँ मैले। हजुर
अनि यो के हो भनेर अगाडि बढ्नु होइन?
हजुर हजुर, कम्पनीले केही भनेको छैन।
कम्पनीकोले के भन्यो त तपाईँ खबर गर्नु भएन त्यसपछि?
मैले त्यही डिलरलाई खबर गरेँ, हुन्छ आउँछ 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 भन्छ, उनीहरू नि बिजी हो डिस्ट्रिब्युटरहरू, आउँछ आउँछ भने पछि अब खबर गरिसकेपछि सब उ भइसकेपछि उहाँहरू पछि सम्पर्क गर्नु, उहाँले उहाँ हल्दा के अरे इन्सपेक्टर साहेब जानुभएको थियो नि होइन, उहाँले चाहिँ फोन गर्नुभयो। अनि त्यहाँबाट बोलाउँदाखेरि बोलाउनु भनेपछि अनि बोलाएको हो त्यसरी।
पहिले पनि भेटिन्थ्यो सर यस्तो
पहिला अहिलेसम्म भेटेको छैन त्यस्तो चाहिँ, कहिले भेटेको छैन यस्तो चाहिँ, त्यही आजै हो यो भेटेको,
कोकमा भेट्नुभयो? खास के रहेछ त, केही थाहा अनुमानमा?
केही थाहा छैन मलाई। खोइ थाहा छैन, यो त ढुसी आएको हो, अब ढुसी आएको हो कि अथवा कोहीले देखाउँदा कोही कस्टमरले भन्छ यो चिनी धेरै मात्रामा हो त्यही भएर यो चाहिँ जमेर माथि निक्लिया हो भन्ने कुरा पनि गरेँ, त्यही भएर त्यो चाहिँ थाहा छैन मलाई।
कतिवटा बोतलमा देखिएको छ यस्तो?
ए एउटा मात्रै हो।
यहाँ अरू पनि ल्याइएको छ अरूमा
हजुर, यहाँ जम्मा 56 बोतल होला।
हजुर हजुर,
यो 022, 07 अनि 023 त्यो डेट छ, म्यानुफ्याक्चर डेट, त्यही डेटको मात्रै यो चाहिँ कोक मात्रै 56 पिस मात्रै बाँकी छ।
डेट एक्सपायर भएको छैन तर पनि यो पेय पदार्थभित्र अखाद्य वस्तु देखियो।
छैन, एक्सपायर भएन होला अब त्यो चाहिँ।
यस्तो देख्दा तपाईँलाई बेच्न मन
हजुर, किनभने कहिलेकाहीँ म पनि खान्छु अनि मलाई पनि चाहिँ हुन्छ नि, म पनि कोक खाउँ चिसो बेला गर्मी भएको बेलामा कोक खाउँ भन्ने हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यो कोक खाने क्रममा अब म के गरौँ के गरौँ भयो, अनि त्यही भएर अनि त्यो भाइलाई बोलाएर के हुन्छ भाइ यो भनेर देखाउँदाखेरि अब असर हुन्छ भने म गर्दिनँ भने म त्यसो भने होइन, असर हुँदैन तपाईँले इन्फर्म गर्नुभयो, तपाईँलाई राम्रो हुन्छ भन्नुभयो।
भनेको असर हुन्छ भने म गुपचुप राख्छु भन्न खोज्नु,
होइन, मेरो पसलै ऊ हुन्छ भने खतमै हुन्छ भने म त किन भन्नु नि होइन, एउटा दोषै मेरो दोषै छैन नि।
तपाईँको दोषै छैन नि यसमा त,
मैले त कम्पनीको डिलरलाई फोन गरेर बिहानै जतिखेर भेटेँ त्यतिखेर मैले फोन गरेँ, तैपनि एकचोटि के हुन्छ कि के भन्छ, तुरुन्तै आउँछ आएन उनीहरू, 11-12 बजीसम्म आएन।
तपाईँले यो चिज देख्नुभयो पसलमा, अनि त्यसपछि तपाईँले यो बेच्नु भएन, ग्राहक कसैलाई पनि बेच्नु भएन।
हजुर, डिलरलाई फोन गरेँ। हजुर,
रेस्पोन्स भएन कम्पनीबाट
कम्पनीबाट रेस्पोन्स, कम्पनी डिलरबाट, महानगरलाई उहाँले खबर गर्नुभएको।
एपी वानबाट।
हजुर,
ए के अब यसमा दोषी चाहिँ को, तपाईँ अथवा?
हाम्रो त सिलप्याक हो। हजुरले चाहिँ कोक एउटा चाहियो भने पनि तपाईँले अर्डर गरेपछि मात्रै हामीले खोलेर दिने हो होइन।
हजुर हजुर,
तर नखोल्दै भेटियो भने त त्यो हाम्रो मेरो दोषी हो भने कारवाही पाऊँ होइन, मेरो दोषी होइन भने कारवाही हुनु पऱ्यो नि अरूलाई। त्यस्तो बेचेको छैन, यो आज राख्ने क्रममा हो, यो
तपाईँले बेच्नु पनि भएको छैन
ए
फ्रिजमा राख्ने क्रममा।
भनेपछि
फ्रिज बाहिरै हुँदाखेरि यस्तो देखियो होइन त?
हजुर,
कम्पनीको चरम लापरवाही देख्नुहुन्छ
त्यही त होला नि, त्यही त होला नि। अब
अथवा कसैले खोलेर हालिदिएको अथवा केही छ तपाईँको?
त्यस्तो छैन, दुईजना हामी दुईजना बस्छौँ, प्रायः म आफै गर्ने हो, म आफै त्यहीँको, म आफै काम गर्ने पनि हो, म आफै ओनर पनि हो कि, त्यही कारणले गर्दा म आफै सबै आफै हेर्ने हो।
हजुर हजुर हजुर,
के नाम सरको?
मेरो चित्रकमल पण्डित छेत्री,
हजुरको यो पसलको नाम?
पाल्चोकी खाजाघर,
ए कहाँनिर छ?
भृकुटी मण्डप।
हस्।
यो त्योभन्दा सेतो ढुसी थियो, अहिले त हल्लिएर हल्लिएर त्यस्तो देखियो।
सेतो ढुसी थियो है।
सेतो चक्करै चक्करै थियो, त्यो हल्लिँदैन हल्लिँदैन थियो।
यो माथि बिर्कोको कभर त होइन, बिर्कोको कभर झरेको त होइन, कभरै हुँदैन त्यहाँ होइन।
होइन होइन होइन, त्यहाँ त्यस्तो त त्यो कहाँ हुन्छ, हामीले त्यो कस्टमरले खोल भनेपछि खोल्ने हो होइन, त्यो पनि फ्रिजमा नराखिकन त्यो पनि भएको छैन।
ए त्यही त नि, यो देखिसकेपछि तपाईँ आफैलाई पनि अलिकति तरङ्गित त बनायो होला नि होइन?
हजुर हजुर, के गर्ने के गर्ने कस्तो भयो मलाई त, यो के हो, यो कस्टमरले भेटायो भए मलाई कस्तो हुन्थ्यो होला जस्तो भयो। त्यही भएर
भनेको जुन तपाईँले ल्याउनु भयो, ल्याएर पुछपाछ गरेर फ्रिजमा हालौँ भन्दाखेरि यो
हालौँ भन्दाखेरि ठ्याक्कै देखेँ मैले, देखेँ भने चाहिँ अनि त्यसलाई छोडेर मैले अनि हिजो राखेको सामान चाहिँ अस्ति त्यो योभन्दा अघिल्लो लटमा राखेको सामान चाहिँ हालिनँ, अनि हिजो राखेको सामान चाहिँ अनि बल्ल हालेँ, फ्रिजमा हालेर राखेँ।
तर अचम्मको कुरा के भने जस्तो तपाईँले ल्याउने जो कम्पनी छ अथवा डिस्ट्रिब्युटर छ नि होइन, उसले पनि त्यति केयर नगर्ने अथवा तपाईँले खबर गरेपछि त चासोका साथमा आउनुपर्छ नि, यति सारा होला मिडियामा जाला महानगरपालिकाले ल्याउला भन्ने खालको सतर्कता खोइ त होइन।
अहिले त्यस्तो अलि पहिलाको जस्तै सोचे उनीहरूले, अब सबैजना पहिला जस्तै सोच्छन्। अब अहिले चाहिँ अब महानगर एक्टिभ छ भन्ने कुरो सबैलाई थाहा पनि छ, तर त्यो बिर्से, त्यही भएर।
एकदमै वास्तवमा हामीले यहाँ मात्रै होइन, कतिपय पेय पदार्थहरूमा पटक पटक यस्तो त्रुटिहरू देखि नै रहन्छ नि होइन। तपाईँ पनि एउटा उपभोक्ता हो, एकछिनको लागि व्यापारी होला होइन, बाहिर गएपछि त तपाईँ आफै पनि त ग्राहक हो, उपभोक्ता हो।
हजुर हजुर हो नि,
तपाईँ हाम्रो स्वास्थ्यको लागि त तपाईँ हामी आफै सचेत हुनुपर्छ,
हजुर त्यो चाहिँ हुनुपर्छ। त्यो चाहिँ अब मैले चाहिँ गर्दा राम्रो हुन्छ भने ठिकै छ म गर्छु भनेर अनि चाहिँ सहमति गरेर
सहमति जनाउनु। एकदमै। र वास्तवमा उहाँलाई हामी सलाम गर्छौँ, किनभने तपाईँले यदि चाहेको भए एउटा कति रुपियाँ पर्छ तपाईँको त्यहाँ
यो हामीलाई पर्ने 41-42 रुपियाँ कति पर्छ।
41-42 रुपियाँ जाओस् भनेर तपाईँले फाल्न सक्नुहुन्थ्यो होइन।
हजुर त्यो सकिन्थ्यो। हजुर
तर वास्तवमा यो सचेत गराउनु भयो र यसरी जसरी अगाडि बढ्दाखेरि यिनीहरूले उत्पादन गर्ने आगामी प्रडक्टहरू राम्रो हुन्छ, उनीहरू सचेत हुन्।
हजुर सचेत हुन्छ, अलि राम्रो सामान पनि आउँछ,
हो, एउटा सचेत नागरिकको एउटा परिचय पनि तपाईँले दिनुभयो कि, किनभनेदेखि एउटा व्यापारीको दृष्टिकोणले त 40 रुपियाँ जाओस् भनेर घोप्ट्याउन पनि सक्नुहुन्थ्यो होइन।
सकिन्थ्यो। हजुर
सम्बन्धित डिस्ट्रिब्युटरसँग चाहिँ बार्गेनिङ पनि हुन सक्थ्यो होला, त्योतिर जानुभएन तपाईँ।
हजुर मलाई त किनभने यत्रो मिहिनेत गरेर पुगेको छैन, मैले बार्गेनिङ गरेर मलाई किन पैसा गर्नु छ र होइन।
त्यही
मान्छेले सफा खान पाउन्, राम्रो खान पाउन्, त्यही हो हामीले भन्ने नै होइन।
एकदमै। र वास्तवमै ल हस्, धन्यवाद है त।
हस् धन्यवाद।
जसरी उहाँले कम्प्लेन गर्नुभयो दर्शकवृन्द, र यसरी नै हामीले कतिपय त्रुटिहरू भेट्दाखेरि सम्बन्धित निकायमा भन्यौँ भनेदेखि आम अरू लाखौँ मानिसहरूको स्वास्थ्यलाई पनि सहयोग पुग्नेछ र जसरी कम्पनीहरू हुन्छन् यिनीहरूले आगामी उत्पादन गर्ने प्रडक्टहरू पनि अझ राम्रो हुनेछ, गुणस्तरीयता ल्याउनेछन् भन्ने आशा गर्न सकिन्छ। र कानुनी कारवाही पनि यिनीहरूलाई कसरी छ, कुन मापदण्ड ऐन नियमअनुसार कति छ, त्यसअनुसार पनि सम्बन्धित निकायले दण्डित गर्ने र सचेत गराउने मौका पाउँछ। र एउटा सचेत नागरिकको परिचय जसरी उहाँले एउटा होटल सञ्चालक हुनुहुन्छ तैपनि उहाँले यसरी प्रस्तुत हुनुभयो, एउटा उदाहरणीय र प्रशंसनीय काम हो। हामी यो जुन भृकुटी मण्डपबाट प्राप्त कोक र त्यसभित्र देखिएको यो एउटा अखाद्य नै हो, यसलाई अखाद्य त पुष्टि नै हुन्छ, यद्यपि कस्तो खालको पदार्थ हो यो अरू भन्ने कुरा पुष्टि हुन बाँकी छ। र महानगरपालिकाले यति बेला हामीले यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको कार्यालय बागदरबारभित्र प्रमुख एसपी राजु पाण्डेको कार्यकक्षमा सम्बन्धित निकायलाई उहाँहरूले बोलाउनु भएको छ। र हामीले यहाँको जुन देखिरहेका छौँ कोका कोलाभित्रको यो जुन ढुसी सेतो पदार्थ जस्तो र केही चिप्लो पदार्थ जस्तो पनि देखिन्छ। अब यो सम्बन्धित स्वास्थ्य विभागका कर्मचारी लगायत कम्पनीका सम्बन्धित निकायहरूले निर्क्योल गर्नेछन्। यद्यपि हामी तपाईँलाई यो जुन भृकुटी मण्डपबाट महानगरपालिकाको टिमले जफत गरेर ल्याएको कोकहरू देखाउँदैछौँ।